सो आज मदर्स डे रहेको छ र विशेष गरी मदर्स डेको दिन चाहिँ म के भन्न चाहन्छु भने, सो सबै साथीहरूले, मेरो साथीहरूले सबैले मोबाइल अथवा सामाजिक सञ्जालमा चाहिँ आफ्नो आमाहरूलाई चाहिँ विस गरेका छन् मदर्स डेको दिन। सो मैले चाहिँ विस त गरेको थिइनँ होइन, अहिले बेलुका भइसक्यो, म चाहिँ थोरै मात्रामा चाहिँ केही भिडियो बनाउँदैछु। सो मेरो ममको लागि होइन, म चाहिँ अहिले 20 वर्ष चाहिँ पुरा भइसक्यो होइन। अब मसँग त शक्ति छ, ताकत छ, कमाउने शक्ति आँट छ र त म होइन अब त्यसरी हिँडिरहेको हुन्छु। तर म जब आफ्नो दममा चाहिँ केही गर्न सक्थिनँ होइन, जुन बेला चाहिँ म 5-6 वर्ष भएको थिएँ, 7-8 वर्ष भएको थिएँ होइन, त्यो बेला चाहिँ मेरो ममले चाहिँ एकदम सङ्घर्ष गरेर मलाई चाहिँ यत्रो बनाउनु भयो होइन। अनि यत्रो अवस्थासम्म चाहिँ मलाई पुर्याउने भनेको मेरो मम हुनुहुन्छ होइन। विशेष गरी ममलाई चाहिँ आज धेरै धेरै धन्यवाद छ। र जति पनि तपाईँहरू सोच्नु होला नि, तपाईँहरू जुन जुन ठुल्ठुला स्थानमा पुग्नु भएको छ, कोही टिचर होला, कोही पाइलट, डक्टर, कोही होइन बिजनेसम्यान भएको छ होइन, त्यो सबै तपाईँ त्यत्तिकै पुगेको होइनन् क्या। तपाईँको पछाडि चाहिँ तपाईँलाई चाहिँ त्यो अवस्थामा त्यो स्थानमा पुर्याउने चाहिँ तपाईँको आमा हुनुहुन्छ। विशेष गरी आमाको चाहिँ एकदम निकै भूमिका रहेको छ तपाईँको जीवनको लागि होइन। सो त्यही हो, तपाईँले घमण्ड पनि नगर्नु कि म चाहिँ होइन, म आफ्नै दमले चाहिँ, आफ्नै पावरले चाहिँ, आफ्नै क्षमताले चाहिँ यति माथि पुगेको हो भनेर होइन। तपाईँ जुन अवस्थामा चाहिँ गर्न नसक्ने थियो नि, जुन अवस्थामा चाहिँ 12-13 वर्षको अवस्था थियो नि, त्यो अवस्थामा चाहिँ तपाईँलाई होइन हात समाएर हिँड्ने चाहिँ आमा थिए होइन। त्यसैले आज चाहिँ मदर्स डेको दिन मेरो ममलाई अनि धेरै धेरै धन्यवाद होइन, एकदम हृदयदेखि होइन। आमाको लागि चाहिँ छुट्टै मान सम्मान इज्जत छ होइन, जति जे जे भयो भने रिस राग भए तापनि होइन, छुट्टै स्थानमा माया छ आमाको लागि होइन। सो त्यही नै हो। सो लभ you मम, र हाँसिरहनु, खुसी रहनु, त्यही छ।